अध्यक्षता गरिरहनुभएका राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, नेपाल स्काउटका राष्ट्रिय संयोजकज्यू, यसै गरी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, मन्त्रालयका सहसचिव लगायत सँग केही राजनीतिक परामर्श पछाडि मैले मन्त्री पदबाट बिदाई लिएको छु। सार्वजनिक जिम्मेवारीमा रहने कुरा, अझ त्यसमा पनि राजनीतिक नियुक्तिमा को जिम्मेवारी सम्हाल्ने कुरा यो स्वाभाविक अस्थायी कुरा हो। अझै हाम्रो देशको जो राष्ट्रिय राजनीतिको जे अवस्थामा हामी नेपालीहरू छौँ, मन्त्री पद अझ झनै हाम्रो जस्तो देशका र यहाँको हाम्रो जुन राजनीतिक एउटा कल्चरमा हामी छौँ, यो हिसाबले हेर्दा अझ यो वास्तवमा धेरै नै क्षणिक पदको जिम्मेवारीमा हामी थियौँ। यद्यपि मलाई त्यो सौभाग्य प्राप्त भयो, एउटा लामो समय पछाडि एउटा मन्त्री पदको जिम्मेवारीमा झन्डै 3 वर्ष, म करिब 34 महिनाभन्दा बढी केही दिन मैले जिम्मेवारी सम्हाल्ने अवसर पाएँ। पछिल्लो हाम्रा राजनीतिक परिवेशलाई हेर्दा यो मेरो कार्यकाल एउटा लामो कार्यकालको रूपमा मैले काम गर्ने मौका पाएँ। यद्यपि मैले जुन बिदाई प्राप्त गरिसके पछाडि आज मन्त्रालयले यहाँहरू सबै उपस्थित भएर यो भव्य कार्यक्रमको आयोजना गरेर जुन मलाई एउटा मेरो जीवनकालसम्म, जीवन पर्यन्त एउटा सधैँ सम्झना रहिरहने जुन एउटा आत्मीय माया, त्यो प्रेम प्रदर्शन गर्नुभयो, म यहाँहरू सबैप्रति हृदयको गहिराईदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरू सबैलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको कार्यक्रमको संयोजनका हिसाबले मन्त्रालयका सचिवज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो अवधिमा हामीले के कति काम गर्न सक्यौँ सकेनौँ, स्वाभाविक यसको समीक्षा इतिहासले गर्नेछ। जे होस्, एउटा निष्ठा इमानका साथ, एउटा समर्पण भावका साथ मातृभूमिप्रति जिम्मेवार, उत्तरदायी र जवाबदेहीका हिसाबले एउटा जिम्मेवारी बोध गर्दै आफूलाई प्राप्त भएको परिभाषित जिम्मेवारी पुरा गर्ने कोसिस म आफूले गरेँ भन्ने मैले ठानिरहेको छु। कामहरू धेरै गर्नु सक्नु पर्थ्यो, त्यो हामीलाई थाहा छ। हामीले जे जति काम गऱ्यौँ स्वाभाविक यो पर्याप्त छैन, हामीले धेरै गर्नु पर्थ्यो। हामीले गर्नुपर्ने युवा तथा खेल क्षेत्रका अथवा युवा तथा खेलकुद मन्त्रालय मातहत रहेका हाम्रा जुन परिभाषित कार्यक्षेत्र र जिम्मेवारीहरू थिए, ती सबै क्षेत्रमा धेरै कामहरू अझै हुनुपर्थ्यो। त्यो खालको आशा अपेक्षाहरू पनि थिए। किन भन्दा वर्तमान सरकार एउटा कम्युनिस्ट पार्टीको सरकार, सँगसँगै एउटा दुई तिहाईको शक्ति सामर्थ्यमा रहेको सरकार भएका हिसाबले पनि अनि हाम्रा ती सङ्कल्पहरू पनि थिए, हाम्रा आफ्नै प्रतिबद्धताहरू पनि थिए। सँगसँगै हामीलाई एउटा गौरव छ, मुलुकले जुन एउटा नेतृत्वका हिसाबले अहिले मुलुकको नेतृत्व गरिरहनु भएको वर्तमान सरकारको प्रधानमन्त्री हामी सबै नेपालीहरूका लागि यो एउटा गौरवको विषय हो। मुलुकले सही नेतृत्व पाएको थियो। यो अहिलेको राष्ट्रिय आवश्यकता परिवेशका हिसाबले पनि एउटा विकास र निर्माणको राष्ट्रिय लक्ष्य हासिल गरेर, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताको घर आँगनमा एउटा सुख, खुसी, समृद्धि पुर्याउने यो आकांक्षाका साथ, यो परिकल्पना र सपनाका साथ एउटा आम जनताको बीचमा एउटा आशा र उत्साह जगाएर प्रधानमन्त्रीले जुन हिसाबले कामहरू गरिरहनु भएको थियो, यद्यपि स्वयं नेपाल कम्युनिस्ट पार्टी नेकपाकै पार्टीको आन्तरिक जीवनमा केही समस्याहरू देखा परे, जसका कारण अहिले परिस्थिति नेकपाको पार्टी जीवनको मात्रै होइन, यो परिस्थितिले सिङ्गो राष्ट्रिय राजनीतिलाई नै दूरगामी रूपमा प्रभावित पारिरहेको छ। तपाईँ हामी सबै नेपाली जनताले वीरतापूर्वक एउटा कीर्तिमानी सङ्घर्ष गरेर स्थापना गरेको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदूर भविष्यलाई नै यसले प्रभावित गरिरहेको छ। विकास र समृद्धिको जुन नेपाली जनताको चाहना, राष्ट्रिय आकाङ्क्षा हो, यसलाई नकारात्मक हिसाबले प्रभावित गरिरहेको अवस्था छ। यी खालका परिस्थितिका बावजुद फेरि पनि हामीले यी सबै परिस्थितिहरूको ठोस विश्लेषण गर्दै, यी आएका समस्या चुनौतीहरूलाई समाधान गर्दै फेरि मुलुकलाई सही बाटोतर्फ जनताका चाहना भावना अनुरूप अहिले हामी सबै नेपालीहरूले एउटा पुरा गर्नुपर्ने जे हामी नेपालीहरूका काँधमा भएका सामूहिक राष्ट्रिय अभिभाराहरू छन्, यी अभिभाराहरू फेरि कुनै पनि हिसाबले विचलित नभइकन हामीले यी अभिभाराहरू पुरा गर्नुपर्ने यो आजको राष्ट्रिय खाँचो छ। यो हामी जो हामी राष्ट्रको हित चाहन्छौँ, जो जनताको खुसी र समृद्धि चाहन्छौँ, देशको स्वाभिमान र गरिमा चुलिएको हामी देख्न चाहन्छौँ, हामी सबैले त्यो भूमिका निर्वाह गर्नुपर्ने आजको आवश्यकता हो, आजको खाँचो हो। त्यही आवश्यकता र खाँचोलाई महसुस गर्दै सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा साथ र सहयोग पुर्याउने हिसाबले नै मैले आफूले जिम्मेवारीबाट बिदा लिने त्यो निष्कर्षमा म पुगेको अवस्था हो। यद्यपि आवश्यकता थियो युवा खेल लगायत युवा तथा खेलकुद मन्त्रालयको कार्यक्षेत्रभित्र हामीबाट धेरै आशा अपेक्षाहरू थिए, ती सबै हामीले पुरा गर्न सकेनौँ।